सो अब यो रिपिटिङ डेसिमललाई रिपिट भएको नम्बर आइदिएछ अरे 0.3333333 आउँदैछ भने यस्तो खालको डेसिमललाई अब हामीले फ्र्याक्सनमा विदिन सेकेन्ड कसरी गर्ने? सो एकदम इजिली तरिका छ। के गर्नु भन्दाखेरि पहिला थ्री थ्री माथि लेख्नुहोस्, जेरो पोइन्ट पछि अब कतिवटा डिजिट छ, दुईटा छ भने दुईटा नाइन लेख्नुहोस्, तिनवटा छ भने तिनवटा, चारवटा छ भने चारवटा नाइन लेख्नुहोस्। अब यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्नको लागि काट्नु, इलेभेनले काटौँ है, इलेभेन थ्री जा थर्टी थ्री, इलेभेन नाइन जा। सो एन्सर कति आयो? थ्री बाई नाइन। फेरि काटौँ, थ्री भनेको थ्री इन्टु वान हो, थ्री वान जा थ्री, थ्री थ्री जा नाइन। सो एन्सर कति आयो त? One by three. So अब तपाईँले थ्रीलाई वानले डिभाइड गर्नुहोला, यसरी जेरो थप्नु, जेरो पोइन्ट, अनि डिभाइड गर्दै गर्नुभयो भने ठ्याक्कै 0.3333 नन टर्मिनेटिङ एन्सर आउँदैछ। सो यसलाई कति गरौँ त? जेरो पोइन्ट पछि कति छ त? एउटा फाइभ छ भने एउटा नाइन थपौँ, this is your answer है। यसलाई नाइनलाई फाइभले डिभाइड गर्नुहोस्, जहिले पनि 0.55555 आउँदै जान्छ है। So that will be answer. So 0.36 छ भने यसलाई के गर्नु त? थ्री सिक्स, थ्री सिक्स पछि कतिवटा नाइन छ? दुईवटा। सो अब यसलाई डिभाइड गर्नु, थ्री वान जा थ्री, थ्री टू जा सिक्स, फेरि यसलाई थ्री थ्री जा थ्री थ्री जा। अब टुवेल्भ बाई कति आयो त? Thirty three. यसलाई पनि डिभाइड गरौँ, टुवेल्भ थ्री फोर जा टुवेल्भ, थ्री इलेभेन जा। सो एन्सर तपाईँको कति आयो त? Four by eleven is your answer. So 0.459 छ भने फोर फाइभ नाइन लेख्नुहोस्, तल तिनवटा डिजिट, यो तिनवटा डिजिट छ भने we can write three nine. अब यसलाई डिभाइड गरौँ, नाइनले नाइन वान जा नाइन, नाइन फाइभ जा फोर्टी फाइभ, नाइन वान जा नाइन। सो कति आयो त तपाईँको? Fifty one by one hundred eleven answer आयो है। सो एन्सर कति आयो त? Fifty one by one hundred eleven. So तपाईँले मैले एउटा क्वेसन दिएँ, 0.92लाई गर्नुहोला र अर्को 0.35लाई गर्नुहोला र अर्को 0.4555लाई गरेर देखाउनु होला। Okay, thank you for watching this video. See you next classes.